होटल व्यवसायमा अथवा रेस्टुरेन्ट व्यवसायमै आबद्ध नभए पनि तपाईँहरूसँग एकदम नजिक छु, किनभने हामी एउटा बियर उत्पादकको हैसियतले हजुरहरू सम्पूर्ण होटल रेस्टुरेन्टले बियर बेच्नुहुन्छ। बियर बेच्ने मामिलामा प्रत्यक्ष अप्रत्यक्ष रूपमा सबैभन्दा पहिला बियरको नाममा टुबर्ग गोर्खा आइहाल्छ। टुबर्ग गोर्खा आउने बित्तिकै होइन तपाईँहरूले मलाई पनि कहिलेकाहीँ सम्झिनुहुन्छ होला। हामी पनि व्यवसायमा प्रत्यक्ष सरोकार नराखे पनि हजुरहरूको व्यवसायहरू फस्टाओस्, फुलोस् र हजुरहरूको व्यवसाय फलेमा फुलेमा यसले व्यावसायिक गतिविधिले तीव्र रूप लिनेछ, देशमा रोजगारको सिर्जना गर्नेछ। अहिले धेरै मान्छेहरू पलायन हुनु परिरहेछ, विदेशमा जानु परिरहेको छ। यो सबै कुराहरूको लागि तपाईँहरू आफैले यहाँ रोजगारको व्यवस्था सिर्जना गर्नुभयो भने, धेरैले रोजगारी दिने भने, होटल व्यवसायहरू यहाँ खचाखच भयो भने राष्ट्रले टुरिज्मको लागि, पर्यटन व्यवसायको लागि धेरै राम्रो अब सरकार परिवर्तनहरू भएको छ, नयाँ नयाँ आधारहरू क्रिएट गर्दैछ। नयाँ नयाँ आधारले टुरिज्मलाई एउटा भव्य र एकदम उत्कृष्ट रूपमा देशमा यति धेरै नेचुरल्ली प्राकृतिक रूपमा यो यति राम्रो ठाउँहरू छन्, यसको सब पहिचान चाहिँ विश्वभरि गर्यो भने अवश्य पनि टुरिस्टहरू अवश्य आउँछन्। टुरिस्टहरू अवश्य आएको केसमा देशमा हाम्रो टुरिज्मले फड्को मार्नेछ र उद्योग व्यवसाय हामी तपाईँ होटल रेस्टुरेन्ट चल्ने सबै व्यवसायहरूको भविष्य उज्यालो छ देशको लागि। भनौँ न, नेपाल भनेको एउटा विश्वमै स्वर्ग भूमि जस्तो छ। हामीलाई नेपाललाई बाहिर चिनाउनु पर्यो भने के भनिन्छ, खालि माउन्ट एभरेस्ट भनेर मात्र चिनिन्छ। तर माउन्ट एभरेस्टको पनि वास्तविकता कहाँ छ? हामी काठमाडौँ राजधानीमा बस्छौँ, माउन्ट एभरेस्ट भनेको निकै माथि विकट ठाउँमा छ। हामी अझै पनि माउन्ट एभरेस्ट कतिलाई पनि थाहा छैन, हामी पनि गएको छैनौँ। हामी आफैले पनि जति टुरिस्ट आउँछ तिनीहरूलाई माउन्ट एभरेस्ट लाने अथवा विभिन्न पहाडको यो नेचुरल ठाउँहरू घुमाउने, यो सबै बनाउन सक्यो भने नेपाल स्वर्गभूमिभन्दा राम्रो छ। विदेशमा हेर्ने भने कुनै ठाउँ गयो भने समथर समथर जमिन छ, कुनै डाँडा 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 छ, कुनै ठाउँ समुद्र समुद्र छ। र त नेपालमा हेर्ने भने नेपालको फाइदा भनेको 1 घन्टाको ड्राइभिङमा तपाईँहरू सम्म जग्गा पनि पुग्नुहुन्छ, एकदम हाइटमा पनि पुग्नुहुन्छ, मिडल लेभलमा पनि पुग्नुहुन्छ। 1 घन्टाको ड्राइभले तपाईँहरूले नेपालमा बसेर हरेक क्षेत्रको, हरेक भौगोलिक दृष्टिकोणको, हावापानीको, त्यहाँको भूबनोटको हामीले अनुभव गर्न पाउँछौँ। यस्तो स्वर्गभूमि अरू कोही पनि छैन। यहाँको हामी जनता हौँ, यस्तो ठाउँमा बसेको मान्छे। त्यसैले हामीले आफ्नो गाउँलाई बनाउनलाई, आफ्नो राष्ट्रलाई बनाउनलाई, आफ्नो व्यवसायलाई सुदृष्ट बनाउनको लागि, व्यवसायलाई समृद्ध बनाउनको लागि, व्यवसायबाट मुनाफा आर्जन गर्नको लागि र व्यवसायको साथसाथै एउटा सच्चा नागरिकको हैसियतले आफ्नो दायित्व निर्वाह गर्नको लागि तपाईँहरू सबैले रेस्टुरेन्टमा गर्ने सम्पूर्ण साथीहरूलाई म एकदम सुव्यवस्थित तरिकाले व्यवसाय गरौँ भन्छु। र सुव्यवस्थित तरिकाले व्यवसाय गर्दाखेरि व्यवसायलाई सफल बनाउनको लागि व्यवसायमा क्वालिटी पनि चाहिन्छ। तपाईँले राम्रो क्वालिटी दिनुहोस्, खानको लागि, बस्नको लागि, गेस्टलाई अतिथि सत्कार गर्नको लागि सम्मानजनक व्यवहार गरियो भने भनौँ न, सुरुवात भनेको सानो ठाउँबाटै हुन्छ। हामीले सामान्य तरिकाले संस्कार, यो जुन व्यवहार चाहिँ एउटाले सुरुवात गर्यो भने अर्को होटल साथीले पनि गर्छ, अर्कोले पनि गर्छ, त्यहीबाट हरेक होटलहरूको चाहिँ एउटा भविष्य निर्माण हुन्छ। सुरुवात भनेको कसैले गर्छ भनेर त्यसको कसैको मुख ताकेर बस्नु पर्दैन। तपाईँ सम्पूर्ण होटल व्यवसायमा आबद्ध हुने सम्पूर्ण साथीहरूले राम्रै होटल व्यवसाय सञ्चालन गर्नुभएको छ। त्यही किसिमले राम्रै सर्भिस दिनुभयो भने तपाईँहरूको सर्भिसको, हाम्रो होटल व्यवसायहरूको गुणगान सबैतिर पुग्छ। र म यो होटल व्यवसायमा आबद्ध हुने सम्पूर्ण साथीहरूलाई, हामी तपाईँहरू यही पेसामा सम्बद्ध हुनुभएकोले यही पेसामा तपाईँहरू जति दक्ष हुनुहुन्छ, अरू कोही बाहिरको मान्छे आएर होटल व्यवसाय पेसामा दक्ष हुँदैन। जस्तो हामी भनेको अरू ठाउँ ठाउँमा घुम्छौँ, अरू साथीहरू अरू अरू जस्तो सिमेन्ट फ्याक्ट्री चलाउने अरू त किसिमका साथीहरू हुन्छन्, अरू किराना व्यवसाय गर्ने साथीहरू अन्त्य किसिमको हुन्छन्। तर उहाँहरूलाई यो होटल व्यवसायको जस्तो कसरी गेस्टलाई अतिथि दिने, कसरी लजहरू मेन्टेन गर्ने, खानपिनको व्यवस्था सुव्यवस्थित कसरी गर्ने, यस्तो कुराहरू कसैले थाहा हुँदैन। त्यसकारण तपाईँले जुन काम गर्नुभएको छ, यही कामलाई तपाईँलाई अझै सशक्त दृष्टिकोणले, सुव्यवस्थित दृष्टिकोणले सम्पूर्ण कर्मचारीहरूको लागि कर्मचारीलाई ट्रेनिङ गराउनुहोस् र गेस्टहरूलाई पनि अतिथि सत्कार राम्रो गर्नुभयो भने हाम्रो होटल व्यवसायको चाहिँ होटल भनेको होटल व्यवसायमा अथवा काठमाडौँमा, पोखरामा जहीँ पनि होटलमा बस्दाखेरि नेपालीहरू होटलमा बस्दा एकदम सुरक्षित छन्। होटलको सर सम्मान भनौँ न, होटलको व्यवस्थापन सहयोग एकदम राम्रो हुन्छ। होटलमा बसेर हामीले एकदम राम्रो छन् भनेर जुन हामीले विस्थापित, जुन व्यवसाय विस्थापित हुन नसक्नुको कारणबाट बचाउनको लागि इन्डियातिर अथवा चाइनातिर, जस्तो हाम्रो त धेरै गेस्टहरू इन्डिया नजिक भएको कारणले इन्डियाबाट पनि आउँछन्। राम्रो होटलको व्यवसाय दियो भने होटललाई राम्रो राम्रो अतिथिको रूपमा यसलाई होटलले राम्रो गर्छ भन्ने कुरो मात्र मेसेज दिन सक्नुभयो भने अवश्य अझै बढी गेस्टहरू तानिन्छन्। आन्तरिक टुरिज्मको साथसाथै बाहिर टुरिज्म, विशेष गरी हाम्रो लागि त इन्डिया ठुलो छ, इन्डियाको गेस्टहरू मात्र तान्न सक्यो भने पनि होटल व्यवसायको उज्जवल भविष्य छ। नेपालको अर्थतन्त्रमा भनौँ न, टुरिज्मले नै अहिले ठुलो फड्को मार्न सक्छ। त्यही भएर हामीले अझै यहाँ पर्यटन व्यवसायी सङ्घ सम्पूर्ण साथीहरू, अझै पर्यटन प्रबन्धन विकास बोर्डका, अनि अझै पर्यटन सचिवहरू, अझै पर्यटन मन्त्रीहरूलाई पनि तपाईँले सबैले हामीले एउटै एक ढिक्का भएर पर्यटनको लागि नै हामीले केही गर्नुपर्छ, पर्यटनको विकासको लागि नै हामी यसरी पूर्वाधार अथवा हामीले स्ट्रक्चर लगानी खडा गरेको छौँ भनेर तपाईँहरू सबैले मेसेज दिएर अगाडि बढ्यो भने, एक ढिक्का भएर गयो भने अवश्य आगामी जस्तो अब बजेट निर्माण हुँदैछ, बजेटको बेलामा तपाईँहरू सबैले एक भोइस भएर एउटा होटल व्यवसायीको एउटा स्वर भनौँ न, तपाईँहरूको यो खालको सुझाव छ भनेर दिनुभयो भने भोलि बजेट निर्माण गर्दा उहाँहरूले पनि सुन्नुहुन्छ होला र त्यसले एड्रेस गर्यो भने भोलिको दिनमा अझै होटल व्यवसायमा यही पेसामा हामी आबद्ध भएको मान्छेहरू अझै अगाडि बढ्छौँ। यही पेसाबाट हामी सन्तुष्ट भएर आफ्नो जीविकोपार्जन मात्र नभएर हामी सम्पूर्णलाई रोजगारी दिँदै देशको अर्थतन्त्र अथवा सम्पूर्ण नागरिकको जीवन उकास्न पनि सफल हुन्छौँ।